नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। अझ यहाँहरू सामु यो एनएफएस अर्थात् नेपाल फाइनेन्सको स्टक एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो नेपाल फाइनेन्सको यसको मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने 8 अर्ब 42 करोड 57 लाख 48 हजार 100 रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 72 करोड 95 लाख 2 हजार रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने देख्न सक्नुहुन्छ उत्कृष्ट रहेको छ, 289 52 हप्ताको लो रहेको छ भने 2418 भनेपछि 289को स्टक 2418सम्म गएको थियो, अति नै राम्रो स्टक रहेको छ। इपिएस हेर्छौँ भने 1.97 रहेको छ, इपिएस रिपोर्टेड हेर्छौँ भने नेगेटिभमा रहेको छ। त्यसै गरी पी रेसियो हेर्छौँ भने 586 रहेको छ र पिभी रेसियो हेर्छौँ भने 8.50 रहेको हामीले देख्न सक्छौँ है। भनेपछि यो स्टकको 52 हप्ताको हाई लो हेर्छौँ भने हामी अत्याधिक मात्रामा चाहिँ के गरेको छ त भनेपछि यो 289बाट यसरी बढेको स्टक रहेको छ है। भनेपछि यो स्टकमा चाहिँ हामीले बुझ्न सक्छौँ अपरेटरहरू धेरै रहेका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसै गरी यसको ब्रोकर नम्बर 41ले 411 के होल्ड गरेको अवस्था देख्छौँ भने ब्रोकर नम्बर 28ले 134 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 39ले 125 के होल्ड गरेको अहिलेको अवस्थासम्म हामीले देख्न सक्छौँ है। यसै गरी यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। फाइनेन्सियल रिपोर्टको कुरा गर्छौँ भने चुक्ता पुँजीमा 0.06%को वृद्धि देख्छौँ गत वर्षको तुलनामा। अहिलेको वर्षको गत वर्ष 80-81 क्वार्टर फर्स्ट र 81-82को क्वार्टर फर्स्ट रिपोर्ट अनुसार हामी हेर्छौँ 0.01%को वृद्धि देख्छौँ भने सेयर प्रिमियममा पनि हामीले गत वर्षको तुलनामा 0.06%को वृद्धि देख्छौँ। त्यसै गरी रिजर्भमा पनि हामी हेर्छौँ भने गत वर्षको तुलनामा यसमा पनि वृद्धि हामीले देख्छौँ है। तर पनि यो कम्पनीको हामीले देख्छौँ यहाँ इपिएस र मेन भनेको इपिएस र नेट प्रफिटहरू नेगेटिभ देख्छौँ हामीले। इपिएस नेगेटिभ रहेको छ, नेट प्रफिट नेगेटिभ रहेको छ, तर यसको प्राइस मूल्य भनेको अहिलेको अवस्थामा हामी हेर्छौँ भने 1100 समथिङमा आएको अवस्था देख्छौँ। तर अहिलेको अवस्थामा यो धेरै तल झरेको अवस्था छ, त्यस कारणले गर्दाखेरि अब पनि झऱ्यो भने धेरै नै 50 रुपियाँ बढी झर्ला, त्यस पश्चात यसले लय लिने सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। फेरि पनि यिनी आवश्यक कुराहरू चाहिँ हामी चार्टबाट गऱ्यौँ। फन्डामेन्टली हेर्छौँ भने क्वार्टर रिपोर्ट अनुसार हेर्छौँ भने बल्ल बल्ल इपिएस हेर्छौँ भने यसको इपिएस पनि नेगेटिभ रहेको छ, नेट प्रफिट पनि नेगेटिभ रहेको छ र यो कम्पनीलाई चाहिँ हामीले फन्डामेन्टली यति राम्रो नमाने तापनि यसमा चाहिँ खिलाडी भएको कारणले गर्दाखेरि यो कम्पनीलाई हामीले राम्रो मान्न मिल्छ है, किनकि खिलाडीहरूले चाहिँ यसलाई उचालेको कारणले। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि रहेको छ यो यसको डिभिडेन्ड हेर्छौँ भने 67-68मा दिएको थियो, त्यहाँदेखि दिएको छैन। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ हामीले लगानी गर्दा एकदम सतर्क भएर लगानी गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्न चाहे। अब हेरौँ हामी पहिले डेली टाइम फ्रेममा हेरौँ कस्तो अवस्थामा आएको छ त। पहिले डेली टाइम फ्रेममा भन्दा पनि आवरली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा कस्तो अवस्थामा रहेको छ अनि त्यसपछि डेली टाइम फ्रेममा हेरौँ ल। अब आवरली टाइम फ्रेममा हेर्छौँ भने हामीले यो कम्पनीलाई यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा रहेको छ, माफ गर्नुलाई ह्याङ भएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँहरूले। आवरलीमा चाहिँ यस्तो रहेको छ अवस्था, यहाँ देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यसको डाउन लाइन भनेको चाहिँ यो रहेको छ, यो बटम रहेको छ र अपलाइन भनेको चाहिँ यो रहेको छ। र अहिले आएर चाहिँ यो के गरेको छ त भनेपछि यहाँ आएर के गरेको छ त, यो सपोर्ट जोन रहेको छ स्ट्रङ, यहाँ आएर बसेको अवस्था देख्छौँ हामीले होइन अहिलेको अवस्थामा। अनि यो नेप्सेको भयो, एनएफएसकै हेरौँ, नेपाल फाइनेन्सको हेरौँ, नेपाल फाइनेन्सको बल्ल आएको अवस्था हामीले देख्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी यसलाई हामी हेर्छौँ भने अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ यसरी तलतिर जाँदै गरेको अवस्था छ, यसरी 1155सम्म गइसकेको छ। अब पनि यो लगभग तलको जोनसम्म आइसकेको छ। यसले अब यो तलको जोनलाई अब ब्रेकआउट दिन थालेको अवस्था देख्छौँ। यसरी देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ, यो सपोर्ट जोनमा आइसकेको छ।
अब यसको हाई भनेको यो रहेको छ र यसले के गरेको छ त यहाँ आएर सधैँभरि के गरेको छ त यहाँ आएर यो के गरेको कन्सोलिडेट भएर बसेको छ। यो प्रतिरोध भनेको 1557, 1557लाई यसले ब्रेकआउट गर्न सकेको अवस्था हामीले देख्दैन है अहिलेको अवस्थामा। अहिलेको अवस्थामा के देखाएको छ 1136देखि लिएर 1557सम्मको यसको स्ट्रङ डिमान्ड जोन र रेसिस्टेन्ट रहेको छ। तैपनि अहिलेको अवस्थामा तपाईँले लगानी गर्नुहुन्छ भने यो 1557सम्मको प्रफिट चाहिँ तपाईँले खान सक्नुहुन्छ, किनकि यहाँसम्म चाहिँ यो जान्छ, स्योर जान्छ। किनकि अहिलेको अवस्थामा हामीले बुझ्नुपर्दा यसमा अपरेटर लागेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अब धेरैभन्दा धेरै घटायो भने पनि तिनीहरूले 50सम्म घटाउलान् कसैलाई पेनिक सेल गराउनका निम्ति, त्यसपछि 50 रुपियाँसम्म घटाएर अनि त्यसपछि चाहिँ यिनीहरूले के गर्न सक्छन्, यो 1557लाई ब्रेकआउट गरेर उस्तै भएर माथितिर पनि जान सक्छ, नत्र भए यसले चाहिँ के गर्न सक्छ हामीले 1557सम्म यहीँसम्म आएर पनि बेचेर पनि हामीले प्रफिट बुक गर्न सक्छौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। भने अवरली टाइम फ्रेममा यस्तो रहेको छ भने डेली टाइम फ्रेममा पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। डेलीमा हामी हेर्छौँ भने त छ्याङ्गै देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ यो सपोर्ट जोन रहेको छ, नजिकै रहेको छ, सपोर्ट जोन आजसम्म आइसकेको अवस्था छ 1155 र यसको रेसिस्टेन्स यो रहेको छ 1557 नै रहेको छ। अब यो 1557 1600 रहेको छ। अब यसले अब आगामी दिनमा ब्रेकआउट दिने कि नदिने, अब यो स्विङदेखि यहाँ आयो, अब यहाँबाट चाहिँ एउटा अर्को स्विङको लागि लगानीकर्ताहरूले प्रतीक्षा गरिरहेका छन्। अब यसले चाहिँ यहाँबाट यो 1155बाट चाहिँ यो राम्रो स्विङ दियो भने यसलाई लगभग यो पर्खाल चाहिँ स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ यसको, यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर माथितिर गयो भने भोलिका दिनमा चाहिँ अत्याधिक मात्रामा चाहिँ प्रफिट कमाउन सकिन्छ भन्ने कुरा यहाँहरूले यसबाट पनि जानकारी लिन चाहे है। त्यसै गरी विकलीबाट पनि हेरौँ, विकलीबाट हेर्छौँ भने त हामी सिधै ट्रेन्ड लाइन हेरौँ। ट्रेन्ड लाइन यो रहेको छ, देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन अझै ब्रेकआउट गरेको अवस्था देख्दैनौँ हामी। अब भोलिका दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट जबसम्म गर्दैन तबसम्म चाहिँ हामी ढुक्काउन सक्छौँ, नत्र भए यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे तापनि तलतिर लाग्यो भने पनि यो सपोर्ट रहेको छ, यो सपोर्ट लाइन विकलीमा हेर्छौँ भने हप्ता दिनको एनालिसिस हेर्छौँ भने अति नै राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यस्ता कम्पनीहरू चाहिँ छोड्नु हुँदैन, किनकि यस्तै कम्पनीहरूमा चाहिँ पैसा कमाउने मौका आउँछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी माथितिर गएको थियो, हायर हाई बनाएको थियो, अनि त्यसपछि फेरि हायर लो बनायो, अनि हायर लो बनाएर फेरि माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले अब यस्तै स्टकमा, यो स्टकमा चाहिँ हामीले राम्रो आम्दानी कमाउन सकिन्छ है। अझै विकली पनि राम्रै रहेको छ। फेरि पनि डेली टाइम फ्रेममा चाहिँ हामी केही इन्डिकेटरहरू हेरौँ। डेलीमा हामी केही इन्डिकेटरहरूबाट हामीले यो एनएफएसलाई एनालिसिस गर्छौँ भने डेली टाइम फ्रेममा यहाँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यो बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्कै मिडिल देख्न सक्नुहुन्छ, ठ्याक्कै मिडिल ब्यान्डमै लगभग विकले ब्रेकआउट दिएको छ तलतिर। मिडिल ब्यान्डले माथिबाट खोलेको मार्केटले चाहिँ विकले चाहिँ ब्रेकआउट दिएको छ, मिडिल ब्यान्डमै छ अहिलेसम्म हामीले बुझ्न सक्छौँ, मिडिल ब्यान्डलाई सपोर्ट लिएको अवस्था छ। त्यस कारणले भोलिका दिनमा चाहिँ यसले यहीँबाट बाउन्स ब्याक दिन पनि सक्छ वा त तलतिर अझै तलतिर आएर 50सम्म अझै 50 अङ्कको घटबड गरेर फेरि माथितिर जान पनि सक्छ भन्ने कुरा यो पनि यहाँहरूलाई जानकारी राख्न चाहे है। त्यसै गरी अर्को रहेको छ एनएफएसको कुरा गरौँ हामी। एनएफएसको कुरा गर्छौँ भने सरी है, अघिको हामी नेप्सेको भएको रहेछ, म झुकेको रहेछु। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो मिडिल ब्यान्डलाई तलतिर यसरी ब्रेकआउट दिएको अवस्था देख्छौँ। मिडिल ब्यान्ड हुन्छ भनेपछि लोयर ब्यान्डदेखि तल गइसकेको अवस्था छ। अब लोयर ब्यान्डदेखि तल गइसकेको भनेपछि अत्याधिक मात्रामा यो तल गइसकेको छ यो स्टक। अब देख्न चाहिँ यहाँ सपोर्ट लिएको अवस्था छ। अब यो भोलिको दिनमा यहीँबाट बाउन्स ब्याक दिन्छ वा त यहाँबाट बाउन्स ब्याक दियो भने यसले राम्रो मुभ लिन सक्छ। अब यहीँबाट बाउन्स ब्याक दिएन भने चाहिँ भोलिका दिनमा चाहिँ अझै तलतिर जान सक्छ भन्ने कुरा पनि आकलन गर्न सकिन्छ है। तर यो चाहिँ बायर्स र सेलर्सको माथि भर पर्नु पर्दो रहेछ, प्राइस एक्सन अनुसार हामी फलो गर्नुपर्ने हुन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको कुरा भयो, आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट हामीले हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ, यो आरएसआईबाट हेर्छौँ भने यसरी के गरेको छ त, यसले ठ्याक्कै बियरिस डाइभर्जन क्रिएट गरेर तलतिर जाँदै गरेको अवस्था छ, यो देख्न सक्नुहुन्छ यसरी। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच नै आरएसआईबाट हामीले बुझ्न सक्छौँ, कन्फर्म वेट एन्ड वाच देखाएको अवस्था छ यो एनएफएसमा। अनि अर्को रह्यो, अनि यो अर्को हामी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट पनि कस्तो अवस्था रहेको छ त। आरएसआईबाट चाहिँ हामी कन्फर्म बियरिस कन्टिन्यू, यसमा पनि देख्न सक्नुहुन्छ हिस्टोग्रामहरू नेगेटिभ भएर बेरिस क्रसओभर गरेको अवस्था थियो, त्यही भ्यालिड गरेको अवस्था छ।
तलतिर जाँदै गरेको अवस्था। त्यस कारणले गर्दाखेरि पनि यसले पनि हामीले के देखाएको छ, जबसम्म यसले बुलिस क्रसओभर गर्दैन तबसम्म चाहिँ हामी वेट नै गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे है। त्यसै गरी म यहाँहरूलाई अर्को यो चाहिँ रह्यो आरएसआई स्टोकेस्टिकबाट पनि हेर्न चाहेँ। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यसले ठ्याक्कै फेरि यसले के गरेको बनाउँदै गरेको अवस्था छ, तलतिर आइसकेको अवस्था छ, 8.52 8.52मा आएको अवस्था छ। अब यहाँबाट पुनः यसले बाउन्स ब्याक दिन पनि सक्छ भोलिको अवस्थामा भन्ने कुरा यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यो स्टकमा चाहिँ मलाई लाग्छ अहिलेको अवस्थामा यो बाई गर्नको लागि नै अपर्च्युनिटी दिएको जस्तो लाग्छ है। फेरि पनि इन्डिकेटरहरूले जबसम्म बाई प्लान गर्दैनन्, प्लट गर्दैनन्, तबसम्म चाहिँ हामी धेरै गर्दै ठिक होला जस्तो लाग्छ। तबसम्म चाहिँ हामी वेट एन्ड वाच गरेकै राम्रो हो जस्तो लाग्छ मलाई है। यसै गरी यो त रह्यो एनएफएसको चार्टको एनालाइसिस रह्यो। अब मन्थलीमा पनि हेरौँ है, मन्थलीमा पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त, मन्थली कन्डिसन कस्तो रहेको छ त। अन्त्यमा मन्थली पनि हेरौँ। अब सबै हेरिसकेपछि महिनाको बारे महिना पनि हेरौँ, मन्थली पनि हेरौँ। अब महिनामा हामी हेर्छौँ भने आरएसआई एनएफएसलाई यस्तो रहेको छ। बोलिङ्गर ब्यान्डलाई ब्रेकआउट दिएर माथितिर गएको थियो, अहिले तलतिर आइसकेको छ, लगभग मिडिल ब्यान्डदेखि माथि रहेको छ र यो अप्पर ब्यान्डदेखि तलतिर रहेको छ, ठ्याक्कै सपोर्ट जोनमै रहेको छ अहिलेको अवस्थामा। मन्थली अवस्थामा पनि हेर्छौँ भने भनेपछि भोलिको दिनमा चाहिँ यो सपोर्ट जोनलाई ब्रेकआउट गर्यो भने वा देख्न सक्नुहुन्छ यहाँहरूले ठ्याक्कै यो के गरेको छ त भनेपछि तलतिर आएको छ, यो यसको स्ट्रङ सपोर्ट जोन रहेको छ, नजिकै रहेको छ। अन्त यो रहेको छ यसको यो स्ट्रङ सपोर्ट जोन यहाँसम्मको रहेको छ र यहीँबाट अब मन्थली हामी हेर्छौँ भने यो महिनामा अलिकति हल्का तलतिर जाँदै गरेको अवस्था छ, घट्दै गरेको छ। अब हेरौँ, अब यो महिनामा यस्तो भएको छ भनेपछि अर्को महिनामा के के कस्तो हुन्छ। पुस महिनामा यसले अहिलेको महिना, यो महिनामा त लगभग डिसेम्बर 1बाट लिएर अहिलेको आजसम्म चाहिँ हामीले हेर्छौँ भने तलतिर जाँदै गरेको अवस्था छ। र भोलिको दिनमा अब यो मिडल ब्यान्डलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्कै हुन सक्छौँ। अनि जब मिडल ब्यान्डलाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामी यसबाट आउट हुनुपर्छ भन्ने कुरो यहाँहरूलाई जानकारी दिँदै म पुनः यहाँहरूलाई आग्रह गर्न चाहेँ, कृपया लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ।